जिल्लाको कपिलवस्तु नगरपालिका वडा नम्बर 12 जहदीलाई पूर्ण खोप सुनिश्चित वडा घोषणा गरिएको छ। वडाका 1025 घरधुरीका 7502 जनसंख्या मध्ये 15 महिना पूरा गरी 23 महिना भित्रका 170 बालबालिकाले खोप सुविधा लिएसँगै वडालाई पूर्ण खोप सुनिश्चित वडा घोषणा गरिएको हो।
काम गर्न सक्यो भने कुनै पनि लक्ष्य प्राप्त गर्नलाई गाह्रो पर्दैन। हामीले कपिलवस्तु नगरपालिका तर्फबाट आर्थिक क्षेत्र होस्, सामाजिक क्षेत्र होस्, सांस्कृतिक क्षेत्र होस्, स्वास्थ्य क्षेत्र होस्, समाजलाई आमूल परिवर्तन गर्नको लागि हामी प्रयत्नरत छौँ।
वडा पूर्ण खोप घोषणा भएपछि नगर र देशलाई नै स्वस्थ र सुरक्षित हुन सहयोग पुगेको छ।
अनि सुनिश्चित भयो, किनकि अहिले एक पनि एक बच्चाहरू छुटे मतलब हाम्रो देश एक स्टेप पछाडि भयो। त यो सुनिश्चित भएपछि हाम्रो देश।
स्वास्थ्य, शिक्षा र सेवा प्रवाहमा नगरपालिका प्रतिबद्ध रहेको जनाइएको छ।
हाम्रो दिदीबहिनी आमाहरू नै र आज मलाई विश्वास छ कि हाम्रो जुन यो दिदीबहिनीको म सहभागिता हेरिरहेको छु, यस क्षेत्रको स्वास्थ्य मात्रै होइन, प्रत्येक समाज क्षेत्रमा यहाँहरूको सक्रिय भूमिकाले गर्दाखेरि यो वडाले पूर्ण रूपले सफलता पाउनेछ भन्ने मैले आशा लिएको छु। र
कार्यक्रम अघि बाजागाजा सहितको र्यालीले ओडा परिक्रमा गरेको थियो। कार्यक्रममा ओडाका 9 महिला स्वास्थ्य स्वयंसेविकालाई सम्मान गरी मोबाइल प्रदान गरिएको थियो।